सिन्धुलीलाई समग्र चिनाउने हाम्रो अहिले त हुनुहुन्न होइन, स्वर्गीय भइसक्नुभयो, कृष्णविक्रम थापा हुनुहुन्छ होइन।
कृष्णविक्रम थापा
उहाँलाई कसरी बुझ्नु भएको थियो?
होइन, उहाँको चाहिँ अब सबै चिजै हाम्रो सिन्धुलीगढी भनेर फेरि यहाँका सबै मान्छेहरूले सिन्धुलीगढी भन्ने बित्तिकै उसले गुनगुनाइहाल्छ, सिन्धुलीगढि घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार भन्ने छ। उहाँले त्यो गीत गाउनुभयो, त्यो गीतले त सिन्धुलीको चाहिँ यति ठुलो पहिचान चाहिँ बाहिर प्रसार गर्यो कि सबैजना मान्छेले सिन्धुलीगढी चाहिँ भन्ने बित्तिकै उनीहरूले सिन्धुली त्यो दरबार त्यो गढी भन्छ होइन। उहाँको चाहिँ के हो भने त्यो यो जब मान्छे उहाँको चाहिँ इनबर्न क्यापेसिटी हो क्या, त्यो जन्मिँदै लिएर आउनुभएको हो त्यो गीत, उहाँले त्यो कला लिएर आउनुभयो।
कला।
उहाँले त्यो एउटा गीत पाउनुभयो, त्यो गीत गाइदिनु भयो होइन, त्यो गीत गाउनुभयो, गाएपछि उहाँ त्यो फर्स्ट पनि हुनुभयो जस्तो लाग्छ मलाई। त्यतिखेर सम्मान पनि गर्यो त्यो उहाँले, त्यसको लागि चाहिँ त्यो राज्यले सम्मान पनि गरेको छ उहाँलाई होइन। अब सँगसँगै मोटिभेसनल फ्याक्टर पनि उहाँसँग चाहिँ राज्यले पनि दिएको छ होइन, दियो नि त। अब फर्स्ट हुनुभयो, फर्स्ट भएपछि त्यसको चाहिँ केही भत्ताहरू आउँथ्यो भन्ने कुरा हामीले सुन्थ्यौँ होइन। र पछि उहाँले अरू एल्बमहरू पनि निकाल्नुभयो होइन। अब त्यस पछाडि चाहिँ अब बिस्तारै समय गुज्रँदै जाँदाखेरि चाहिँ अब उहाँलाई उहाँको जुन कलालाई चाहिँ त्यो लिने कलालाई चाहिँ ल यसलाई अगाडि बढाउनुपर्छ भन्ने खालको समाज पनि सायद भएन होला। जब हामी हाम्रो एउटा हेर्नुभयो भनेदेखि हामी जति यो अगाडि बढ्दैछौँ त्यति हाम्रो चाहिँ त्यति नै हामी चाहिँ एकदम इन्डिभिजुअल हुँदै गएका छौँ, व्यक्तिगत व्यक्तिवादमा हामी समाजको लागि हेर्ने होइन, अर्को व्यक्तिको चाहिँ क्षमतालाई कस्तो छ त्यसलाई उजागर गर्ने, कुनै इन्स्टिट्युसनहरू चाहिँ खोल्ने, त्यो इन्स्टिट्युसनले काम गर्नेतिर एकदम कम भइसक्यो होइन। त्यतिखेर पछिल्लो समयमा आएर उहाँलाई चाहिँ मलाई लाग्छ उहाँको जुन कृष्णविक्रम थापाको जुन किसिमको क्षमता थियो होइन, जुन किसिमको उहाँको चाहिँ एउटा हबी थियो नि त, एउटा चाहिँ गीत गाउने, म अर्को एल्बम निकाल्दैछु भनेर हिँड्नुहुन्थ्यो। त्यतिखेर चाहिँ हामीले त्यस्तो निकाय कुनै भएन कि ल यो चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ भनेन नि, नभए त उहाँले अझै पनि कालजयी गीतहरू ल्याउँथ्यो। सिन्धुलीगढि घुमेर हेर्दा भन्ने त त्यो चाहिँ टाइमलेस हो, टाइमलेस कालजयी हो, त्यसको कुनै टाइम छैन, त्यसको कुनै स्पेस छैन।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9703782224।